नमस्कार साथै हार्दिक स्वागत। म प्रदीप सेन्चुरी आजको बसाइमा पनि तपाईहरूको लागि भनेर एउटा कथाको साथमा आएको छु म। अहिलेसम्म तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिराख्नुहोस्। आगामी दिनमा तपाईले यस्तै कथा उपन्यास सुन्न पाउनुहुनेछ भन्दै अब सुनौ कथा मेरो विगत। समय अगाडि बढेसँगै तिमीलाई पनि बिर्सँदै जान्छु होला भन्ने लागेको थियो, तर त्यस्तो हुँदो रहेनछ। आज फेरि समयले पुरानो घाउलाई आलो बनाइदियो। तिमीलाई मेरो मनले सोध्ने प्रश्नहरू आज फेरि ताजा भएर आए। तिम्रो सामु पर्न नपरोस् भनेर सात समुद्र पार गर्दै आज जापान आएर आफ्नो सङ्घर्ष गरिरहेकी छु म। फुर्सदको समयमा फेसबुक चलाइरहेको थिएँ। आज हाम्रो स्कुलको साथीले तिम्रो दोस्रो सन्तान भएकोमा बधाई दिएको देख्दा झसङ्ग भएँ। जो मान्छेले मलाई मायाका धेरै सपना देखायो, सँगै मर्ने सँगै बाँच्ने बाचा कसम खायो, मलाई नै भन्थ्यो केटी मान्छे त बाचा कसम तोड्छन्, तर मलाई नै झुटा सपनाहरूमा राखेर आफूले नै कुन बेला मसँग खाएका बाचा कसम तोडिसकेछ। तिम्रो र मेरो भेट त त्यो बेला नै भएको थियो। हामी एउटै स्कुलमा 6 कक्षामा भर्ना भएर एक बेन्च अगाडि पछाडि बसेर पढ्ने गर्थ्यौँ। तिमी सानेपाबाट आउँथ्यौ, म लगनबाट आउँथेँ, परोपकार आदर्श उच्च माध्यमिक विद्यालयमा। पढाइमा हामी दुवैजना अब्बल थियौँ। पढाइको सिलसिलाबाट नै हाम्रो मित्रताको सम्बन्ध नजिकिँदै गयो। नसम्झ्यौँ भन्दा नि नमान्ने मेरो मन, मुटुमा गढेर बसेको नाम जय खरेल। स्कुलमा जय कहिले फर्स्ट हुन्थ्यो त कहिले म। हामी एकअर्कामा मिलेर पढ्थ्यौँ अनि घर जाँदा स्कुलबाट सँगै निक्लन्थ्यौँ। जय, तिमी नै सधैँ मेरो घर अगाडि आएर पर्खेर बस्थ्यौ स्कुलसँगै जानको लागि। ट्युसन पनि हामी सँगसँगै पढ्थ्यौँ। 6 र 7 कक्षा हाम्रो यत्तिकैमा बितेको थियो। 7बाट हामी 8मा गएपछि तिमीले भन्थ्यौ कि रिया, अब त जिल्ला स्तरीय परीक्षा हुन्छ, यसपालि त हामीले कडाइसँग मेहनत गर्नुपर्छ, राम्रो अङ्क ल्याएर पास गर्नुपर्छ, हाम्रो आमा बुबाको सपना पुरा गर्नुपर्छ। मैले पनि भन्ने गर्थेँ, जय, तिमी र म मिलेर पढ्यौँ भने त अवश्य पनि राम्रो अङ्क ल्याइहाल्छौ नि। त्यसपछिका दिनहरूमा स्कुल पश्चात पनि हामी दुई एकअर्कासँगै हुन्थ्यौँ प्राय। पढ्ने, खेल्ने, कहिलेकाहीँ घुम्न जाने। स्कुलका साथीभाइ र घरका हाम्रा दिदी दाईहरूले जिस्काउने गर्नुहुन्थ्यो, यिनीहरूको जोडी चाहिँ सुहाउँदो छ भनेर। कतिले त हामी दुईको नाम जोडेर बोलाउने गर्थे स्कुलमा, अनि म चाहिँ सोचेर भन्ने गर्थेँ, जय के भनेका होला नै यस्तो भनेर। तँ र म सँगै हिँड्छौँ, सँगै बसेर पढ्छौँ, त्यही भएर जिस्क्याएका, टेन्सन नलि भन्थ्यौ तिमी। 8 कक्षामा पनि राम्रो नम्बर ल्याएर उत्तीर्ण भयौँ हामी। ससाना कुराहरू हामी एकअर्कामा सेयर गर्न लाग्यौँ। राति हाम्रो फोन कल र एसएमएसमा घन्टौँ कुरा हुन्थ्यो, तर तिमीले मलाई कहिले पनि प्रेम प्रस्ताव राखेनौ र मैले पनि तिमीलाई प्रेम प्रस्ताव राखिनँ। दिउँसो स्कुलमा सँगै र राति एसएमएस र कलमा कुरा गरे पनि 8 कक्षा र 9 कक्षा हामीले राम्रो नम्बर ल्याएर पास गऱ्यौँ। एसएलसी पनि हामी दुवैले विशेष श्रेणीमा पास गऱ्यौँ। हामी दुवैले एउटै विषय लिएर पढ्ने निर्णय गऱ्यौँ, कमर्स। हामीले जुन स्कुलबाट एसएलसी दिएका थियौँ त्यही स्कुलमा नै भर्ना भएर कमर्स विषय लिएर पढ्न थाल्यौँ। एक दिन कलेज जाँदा तिमीले रिया, तिमीलाई म एउटा कुरा भनौँ भनेर सोधेका थियौ। ल सोधिराख्नुपर्छ त, के कुरा भन न हो, ढुक्कसँग भन्दा हुन्छ, मैले भनेको थिएँ। त्यसपछि तिमीले मलाई प्रेम प्रस्ताव राखेका थियौ। रिया, म तिमीलाई स्कुल लेभलदेखि नै मन पराउँथेँ, तिमी पनि मलाई मन पराउँछौ जस्तै लाग्छ। त्यो बेलामा हामी साथी मात्र थियौँ र त्यो समयमा हाम्रो प्रेम गर्ने उमेर पनि होइन जस्तो लाग्यो मलाई। र अहिले आएर यो समयमा तिमीलाई प्रेम प्रस्ताव राख्दाखेरि त्यस्तो नकारात्मक कुरा केही पनि हुँदैन भन्ने लाग्यो मलाई। त्यसैले तिमीलाई यो कुरा राखेँ Riya, I love you so much, म तिमीलाई धेरै माया गर्छु। हुन त केटी मान्छेको पनि मन केटाहरूको जस्तै हो, तर हामी केटीहरू यो माया प्रेमको कुरामा त्यति खुल्न सक्दैनौँ। यो मेरो व्यक्तिगत कुरा, कतिपय कथा सुन्नुहुने महिला श्रोता साथीहरूलाई पनि यस्तो भएको हुन सक्छ। मैले केही पनि प्रतिक्रिया जनाइनँ।
म पनि जयलाई मन त पराउँथेँ, तर त्यो मन मात्र पराएको हो कि माया नै हो मैले छुट्याउन सकेको थिइनँ। सायद त्यो छुट्याउन सक्ने उमेर थिएन मेरो। मैले यस विषयमा केही पनि प्रतिक्रिया जनाइनँ। मैले मात्र यति भने, म तिम्रो जवाफ सोचेर दिन्छु है भन्दै जयभन्दा अघि अघि क्लासरुममा गएको थिएँ। तिमीसँग बस्न लाज लागेर अरू साथीहरूसँग बसेको थिएँ। पहिलोचोटि मैले तिमीसँग नबोली रात दिन बिताएको थिएँ। मनमा डर थियो तिम्रो प्रेम प्रस्ताव स्वीकार गरेपछि पछि तिमीले छोड्यौ भने के होला। कहिले लाग्थ्यो सानैदेखि चिनेको छु तिमीलाई, तिम्रो बानी लागिसक्यो मलाई। यस्तै विभिन्न कुराहरू सोचिरहेँ, ओल्टे कोल्टे फेरिरहेँ। निन्द्रा पटक्कै लागेन, मात्र तिम्रो झझल्को, तिम्रो याद आइरहेको थियो मलाई। म पनि मनदेखि नै मन पराउन थालिसकेको थिएँ क्यारे तिमीलाई, र सोचिरहेँ भोलिको भेटमा तिम्रो प्रस्तावको जवाफ दिनेछु भनेर। तिमीसँगका विभिन्न सपनाहरूको कल्पना गर्दा गर्दै निदाइछु म त। भोलिपल्ट शनिबार भएकोले हाम्रो कलेज बिदा थियो। दाइले मलाई आज बजार जान छ, कान्छीसँगै जानुपर्छ भन्नुभएको थियो। त्यसैले गर्दा पनि मैले तिमीलाई कल गर्न भ्याइनँ। मेरो घरमा दादा र म मात्र दुई सन्तान हौँ। कहिलेकाहीँ दादाले मलाई घुम्न पनि लैजानुहुन्थ्यो। दादाले मलाई धेरै माया गर्नुहुन्थ्यो। दादा सरकारी जागिरे हुनुहुन्छ एपिएफमा। उहाँको प्राय छुट्टी मिल्दैन। छुट्टीमा घर आउनु भएको बेला अधिकांश टाइम मसँग नै बिताउनुहुन्छ। त्यो बेला पनि दादा छुट्टीमा घर आएको बेला परेको थियो। त्यसकारण दादाको कुरा काट्न सकिनँ र दादासँग बजार गएँ। मोबाइल त घरमै पो बिर्सिएछु। तिमीले 10 चोटिभन्दा बेसी कल र धेरै एसएमएस गरेका रहेछौ। अबेला मात्र हामी घर आयौँ। घरमा चाहिने आवश्यक सामानहरू किनमेल गरेर घुमेर घरमा आएर मोबाइल हेर्दा त म छक्क परेँ। तिम्रो फोन कल र एसएमएस देखेर लाग्यो तिमीले मलाई धेरै माया गर्ने रहेछौ, म बिना धेरै तडपिने रहेछौ, तिमीलाई मेरो धेरै याद आउँदो रहेछ। एसएमएस हेर्न खोज्दै थिएँ, मम्मी ड्याडीले बोलाउनु भयो र मैले एसएमएस नहेरी मम्मी ड्याडी भएको ठाउँमा गएँ। हजुर मम्मी, किन बोलाउनु भएको? दादाले भन्नुभयो, नानी तँ पनि अब 12मा जान्छेस् होला, पढाइ सँगसँगै जब पनि गर। मेरो एकजना चिनेको साथी नबिल ब्याङ्कमा काम गर्छ, नबिल ब्याङ्कको राम्रो पोस्टमा छ ऊ। उसले भन्दै थियो रिसेप्सन पोस्ट खाली छ अरे, कोही म्यानेजमेन्ट विषय लिएको अलि पढाइमा ट्यालेन्टवाला कोही छ भनेदेखि मलाई भन्नु भनेको थियो। अनि मैले तेरै कुरा गरेको थिएँ, लिएर आउनु, सकेसम्म म मिलाउने कोसिस गर्छु भनेको छ। मम्मी पनि त्यही बेला भन्नुभयो, एउटा केही काम भए तँलाई नै खाजा खर्च हुन्थ्यो, विचार गर है। मैले हुन्छ कुरा गर्दिनँ भने। ड्याडीले भन्नुभयो, त्यसो भए भोलि दाई अफिस जाने बेलामा बहिनीलाई पनि लिएर जा, अनि कुरा गर्न त कम्प्युटर पनि सिकेकी छे, सक्छ होला नि गर्न। दादाले हस् भन्नुभयो र आफ्नो कोठामा गएर जयले पठाएको एसएमएस हेर्न लागे। एसएमएसमा धेरै कुरा लेखेको थियो जयले। ओए काली, किन रिसाए कि त मलाई माया गर्दिनस् भने ठिक छ त नगर, मेरो मनका कुरा मात्र राखेको छु। अर्को एसएमएस थियो, सरी यार नरिसान, त बाहेक मेरो अरू को छ र, एसएमएसको त रिप्लाई गर प्लिज, अनि मेरो फोन पनि उठा न एकचोटि। मेरो मोबाइल मैले घरमै बिर्सेकोले मैले उसको कल उठाउन पाइनँ, एसएमएसको रिप्लाई दिन पाइनँ। उसलाई म त्यो कुरा कसरी सम्झाउनु? फेरि अर्को मेसेज हेरेँ, नानु सरी क्या, कान पनि समातेको छु, अबदेखि यस्तो गल्ती कहिले गर्दिनँ, बेलुकासम्म तिम्रो कल र एसएमएस आएन भने म तिम्रो घरमा नै आउँछु है भेट्न भनिदिएको छु नि। तिमी घरमा आउँछौ भन्ने डरले हतार हतार नआऊ तिमी मेरो घरमा, म रिसाएको छैन, भोलि कलेज जाँदा तिम्रो रिप्लाई दिनेछु भनेर एसएमएस पठाएँ। त्यसको तुरुन्तै ऊ मेरो नै एसएमएस र फोनको प्रतीक्षा गरे झैँ ओके भनेर उताबाट रिप्लाई गर्यो। खाना खायौँ अनि एकछिन परिवारसँग रमाइलो गफगाफ गऱ्यौँ र दादाले भन्नुभयो, भोलि कलेजबाट अलि छिटो आउनु है, बैङ्कमा जबको लागि बुझ्न जानुपर्छ। मैले पनि मुन्टो हलाएर हस् भन्दै आफ्नो रुममा सुत्न आएँ। एकछिन किताबहरू हेरेँ, पढेँ, होमवर्क गरेँ र बेडमा ढल्केँ म। अनि जयलाई कल गरेर दादाले जबको कुरा गर्नुभयो भनेर कुरा सेयर गरौँ कि जस्तो लाग्यो। फेरि सोचेँ होइन, पहिला जयको जवाफ दिन्छु भन्दै कहिले बिहान होला र म जयलाई भेटौँला भन्ने कुरा मनमा खेलाउँदै खेलाउँदै बसिरहेँ। बिहानको 5 बज्यो र म उठेँ। कलेजको ब्याग रेडी गरेँ, आफू पनि रेडी भएर 5:30मा घरबाट निक्लेँ। जय पनि मेरो घर नजिकै आएर बसेको थियो।
तिमीले मलाई हाई भनेर बोलाएका थियौ, मैले पनि हेलो भनी रिप्लाई दिएको थिएँ। तिमीले मलाई सानो आज हामी कलेज नजाउँ, तिम्रो रिप्लाई पनि सुन्छु, मलाई कतै तिमीसँग घुम्न जान मन छ भन्यौ। मैले पनि टाउकोले इसारा गर्दै हुन्छ भने। हामी खुल्ला पार्कमा गएर बस्यौँ। कलेज ड्रेस लगाएका थियौँ। मर्निङ वाक गर्ने कति मान्छेहरूले हामीलाई हेर्दै थिए। मलाई कस्तो अप्ठ्यारो फिल भएको थियो, आज जस्तै लाग्छ त्यो दिन। तिमीले मलाई सोधेका थियौ, खै त मेरो प्रश्नको जवाफ यस हो कि नो सानो भनेका थियौ। म रातो पिरो हुँदै मुन्टो निहुराएर यस भनेको थिएँ। त्यसरी यस भनेर हुँदैन, I love you Riya, अब यसको पुरै रिप्लाई देऊ भनेका थियौ। मैले हाँस्दै भने, तिमी पनि यस भनेपछि सकिगयो नि, कस्तो पुरै र आधा भनेको, त्यसो भनेर कहाँ हुन्छ र, पुरा रिप्लाई देऊ रिया म्याडम भनेका थियौ। अँ, म पनि तिमीलाई माया गर्छु जय भन्न मात्र सकेको थिइनँ। तिमीले मलाई बिचैमा छोडेर त जाँदैनौ नि? जय बोल्दै थियो, बिचमा छोडेर जाने भएको भए के तिमीलाई प्रेम प्रस्ताव राख्थे त म? मेरो प्रेम ख्यालठट्टा र समय बिताउनको लागि होइन रिया, म तिमीलाई मनदेखि माया गर्छु। म तिमीलाई माया मात्र गर्दिनँ, म तिमीलाई आफ्नो जीवनसाथी बनाउन चाहन्छु र यो जीवन तिमीसँगै बिताउन चाहन्छु। यो सास चलुन्जेल संसारका सारा खुसी तिमीलाई दिएर तिम्रो मात्र भएर बस्छु। तिमीलाई धेरै माया गर्छु रिया। छोडेर जाने र धोका भन्ने शब्द मेरो मनको डिक्सनेरीमा छैन, मात्र तिमीलाई धेरै माया गर्छु रिया म। यस्तै विभिन्न प्रेमिल र रमाइला गफगाफमा हामी धेरै बेर भुल्यौँ त्यहाँ। समय धेरै अगाडि बढिसकेको थियो अनि जय बिचमा बोल्दै थियो, आऊ खाजा खाउँ, खाजा खाने समय पनि भएछ। अनि मैले भने, नाइ जय, आज दाइले मलाई छिटो घर आउनु भन्नुभएको छ। जय भन्दै थियो, किन र सानो, केही विशेष काम छ र? हिजो त तिमी मसँग बोल्दा पनि बोलेनौ, म त तिमी रिसायो होला अनि नबोलेकी होल्यौ जस्तो पो लाग्यो। त्यस्तो कुरा होइन जय, कसरी तिम्रो प्रश्नको जवाफ दिउँ भइरहेको थियो। फेरि दादा घरमा आउनु भएको थियो, थानकोटतिर घुम्न लिएर जानुभयो। घर फर्किँदा अलि ढिला पनि भयो। आवश्यक सामानहरू लिएर आयौँ। मोबाइल पनि घरमै छुटेछ मेरो, त्यही भएर हिजो कल एसएमएस केही गर्न पाइनँ। तिमी भन्दै थियौ, अनि आज घर किन छिटै बोलाउनु भएको दाइले? मैले भनेको थिएँ, दाइको साथीले नबिल ब्याङ्कमा कामको कुरा गर्नुभएको रहेछ, त्यही भएर जान लागेको। दादा पनि आज अफिस जानुहुन्छ, अहिले मलाई ढिला हुन्छ, म अहिले गएँ, तिमीसँग कलमा कुरा गर्छु नि है। तिमीले मेरो कुराले खुसी साथ भनेका थियौ, त्यसो भए त राम्रो हुने भयो, जाऊ राम्रोसँग, के हुन्छ कुरा मलाई कल गरेर भन ल। मैले हस् भनेसँगै हामी त्यहाँबाट छुटिएका थियौँ। छुटिएसँगै म आफ्नो घर लागेँ। बाटोभरि हिँड्दै गर्दा मनमा अनेक कुराहरू खेल्दै थिए। मेरो शरीर बाटोमा थियो, तर मेरो मन भने तिमीसँगै थियो, तिमीसँगको रङ्गीन दुनियाँमा थियो। घरमा आएर लुगा चेन्ज गरेँ अनि खाना खाएर दाइसँग त्रिपुरेश्वरमा रहेको नबिल ब्याङ्कमा गयौँ। सिनियर पोस्टमा हुनुहुँदो रहेछ दादाको साथी। उहाँसँग राम्रै कुराकानी भयो। कुराकानी पश्चात भोलिदेखि बहिनीलाई पठाइदिनु, एक हप्ता हामी काम सिकाउँछौँ अनि त्यसपछि बहिनी आफैले काम गर्न सक्छिन्। बहिनीले पनि म्यानेजमेन्ट फ्याकल्टी लिएर पढेकी रहेछिन्, उनलाई पनि सजिलो हुन्छ भन्नुभयो। स्यालेरी हामी अहिले धेरै दिन सक्दैनौँ, अहिलेको लागि 10,000सम्म दिन सक्छौँ। दादाले हुन्छ ठिक छ भन्दै भोलिदेखि म आउने कुरा जानकारी दिनुभयो। बिहान 10 बजे नै आइपुग्नुपर्छ नि भन्नुभएको थियो उहाँले। हामी हस् भन्दै घर आयौँ। घरमा सबैजना खुसी हुनुभयो। जय, तिमीलाई पनि मैले कल गरेर भनेको थिएँ जब फिक्स भयो भनेर, तिमीले बधाई छ भनेका थियौ। सधैँ जसरी हाम्रो रात बिहान कुराहरू हुँदै गए। म कलेजमा कहिले पनि लास्ट पिरियड पढ्न पाउँदैनथेँ, छिट्टै निस्कन पर्थ्यो अफिसको लागि। मेरो छुटेको पढाइ तिमीले मेरो अफिस छुट्टी भएपछि बुझाएर पढाउने गर्थ्यौ। मलाई मनपर्ने खाजा लिएर आउँथ्यौ। घरमा पनि केही कुरा भन्नु हुँदैन थियो। म अफिसबाट ट्युसन जान्छु, छुटेको विषयको पढ्न भनेर यसैको फाइदा उठाउँदै रातको 8 बजेसम्म म तिम्रो साथमा हुन्थेँ। तिम्रा ती हातले मेरा हातहरू समाउँदा छुट्टै आनन्दको महसुस हुन्थ्यो। छुट्टीको समयमा तिमी मलाई नयाँ नयाँ ठाउँमा घुम्न लिएर जान्थ्यौ। मलाई भन्थ्यौ, तिमीलाई मनपर्ने हरेक कुराहरू गर्छु, तिम्रा हरेक सपनाहरू पुरा गरिदिन्छु, तिमी मलाई छोडेर त जाँदैनौ नि। म भने तिमीबाट टाढा जाने कुरा सोच्दा पनि डराउने गर्थेँ। तिम्रो हात समातेर भन्थेँ, तिमी बाहेक को छ र अब मेरो? म मरे भने मात्र तिमीलाई छोड्छु, नभए त सम्झिने मात्र हो मैले तिमीलाई छोड्न। तिमीले पो मलाई छोड्छौ कि भन्दा केटी मान्छे यस्तै कुरा गर्छन्, सबैभन्दा पहिला केटीले नै धोका दिन्छन्, मैले धेरैको देखेको छु भनेका थियौ तिमीले। यसरी नै हाम्रा दिनहरू बित्दै गएका थिए। 12 कक्षा पनि हामीले पहिलो श्रेणीमा पास गऱ्यौँ।
हाम्रो रिजल्ट आएको एक महिनापछि तिमीले मलाई भन्यौ, सानो म पनि आर्मीमा ट्राई गर्नु पर्यो, के भन्छौ तिमी? मैले यस कुरामा दुई मती जनाइन, मात्र हुन्छ भने। तिमीले आर्मीको लिखित र मौखिक सबैमा नाम निकाल्यौ। मैले भने ब्याचलरको लागि कलेज जोइन गरेर आफ्नो काम निरन्तर गरिरहेँ। तिमीले बेग्लै विषय ल्याऊ, मैले बेग्लै, जब फरक फरक भएकोले मैले पनि ठिक छ भन्ने सोचेँ। तिम्रो ट्रेनिङ सुरु भयो, न फोन न कल न एसएमएस। 6 महिनासम्म मलाई दिन रात काट्नै गाह्रो भयो। पढाइ र काममा आफ्नो दिनहरू बिताउँदै गएँ। भगवानसँग तिम्रो प्रार्थना गरिरहन्थेँ, रात दिन कहिले तिमीसँग भेटोला भनेर। प्रतीक्षाको घडी पनि समाप्त भयो। 6 महिनापछि एक दिन तिम्रो कल आयो, तिमीलाई खुसीको खबर छ, अबदेखि मेरो आर्मीमा जागिर पक्का भयो। तिम्रो घरमा तिम्रो हात माग्न आए भने खुसी खुसी अब मलाई तिम्रो हात दिन्छन् भनेर। मैले भन्दै थिएँ, अँ दिइहाल्छन् नि, कस्तो निष्ठुरी तिमी त, आफू भने तिम्रो टेन्सनले झन्डै मरेको, तिमीलाई सन्चै छ नि? ट्रेनिङमा तिमीलाई कतै घाउचोट त लागेन नि? अनि ट्रेनिङको समय अवधिभर कसरी बितायौ त? अनेकौँ प्रश्न सोध्दै थिएँ म। र तिमीले भन्दै थियौ, लाटी टेन्सन नल्याऊ, मलाई केही भएको छैन, तिम्रो प्रेमी पनि अब जागिरे भयो, भोलि मेरो सम्मान कार्यक्रम छ, तिमी पनि आऊ न है भन्दै कल राखेका थियौ। म पनि तिम्रो आमा बुबा र तिम्रो भाइसँग तिम्रो शपथ खाने कार्यक्रममा गएको थिएँ। धेरै खुसी लागेको थियो तिमीलाई त्यहाँ देख्दा। छोटो कपाल काटेको, पहिलाको भन्दा दुब्लाएको, तर फिटिङ देखिन्थ्यौ तिमी। त्यो देखेर म मक्ख परेको थिएँ। तिम्रो कार्यक्रम सकेपछि आमा बुबालाई घर जानु भन्यौ। म एकछिनमा आउँछु भाइसँग भन्यौ। कस्ती छे त तेरी भाउजू भन्दै भाइलाई सोधेका थियौ। म लाजले निहुरेको निहुरे भएको थिएँ। सन्चो बिसन्चो सोधपुछ गर्यौ र हामी आफआफ्नो बाटो लाग्यौँ। मलाई के थाहा थियो र तिम्रो प्रगतिको बाटोले नै मलाई तिमीबाट टाढा गर्छ भन्ने। त्यो राति सामान्य कुराकानी भयो र गुड नाइट भन्यौ तिमीले र छुट्यौँ। त्यो दिन त्यत्तिकै गयो। भोलिपल्ट घरमा झुटो बोलेर तिमीसँग भेट्न निक्ले। हामी बालाजु गएका थियौँ। अब त हाम्रो कलेज पनि फरक फरक भयो, के गर्ने होला मैले भनेको थिएँ। तिमीले भनेका थियौ अब हामी छिट्टै बिहे गर्नुपर्छ। अनि मैले भनेको थिएँ, साँच्ची तिमी मलाई माग्न आउँछौ नि होइन? तिमी भन्दै थियौ किन नआउनु र, हाम्रो जात नमिल्ने हो र। मैले भनेको थिएँ त्यस्तो होइन, जात त मिलिहाल्छ नि। त्यसो भए कहिले आउँ त बिहेको लागि माग्न भन त रिया भनेका थियौ। मैले खै जहिले आए पनि हुन्छ भन्दै हाँसेको थिएँ। त्यसपछि तिमीले बिचैमा कुरा काट्दै भनेका थियौ, मलाई खर्च छैन, 2-4 हजार भएदेखि देऊ न रिया, मेरो स्यालेरी आएपछि दिन्छु भनेका थियौ तिमीले। मैले पनि केही प्रश्न नगरिकन मसँग भएको पैसामध्ये 5,000 पैसा निकालेर दिएँ र भने मलाई यो पैसा फिर्ता दिन पर्दैन। त्यससँगै तिमीले भनेका थियौ, टेन्सन नलेऊ रिया, तिमी हाम्रो बिहे गर्ने उमेर अझै गएको छैन, समय बाँकी नै छ, म मिलाएर तिम्रो हात माग्न आउँछु। म आफ्नो अहिले करियरको खुड्किलामा छु, केही खुड्किला पार गरौँ, त्यसपछि हामी बिहे गरौँला। मैले पनि दोमन नगरिकन हुन्छ भनेको थिएँ। म भने घरमा थाहा पाउँछन् कि भन्ने डरले लुकी लुकी तिमीसँग बोल्ने गर्थे। जय, तिमी कहिले आउँछौ मेरो हात मेरो बाबा मम्मीसँग माग्न र तिमीसँग खुलेर बोल्न पाउँथे भन्ने लाग्थ्यो मलाई। यसै बीचमा तिम्रो बर्थडे पनि नजिकिँदै आइरहेको थियो। सधैँ तिमीले मात्र मलाई मेरो बर्थडेमा स्पेसल स्पेसल गिफ्टहरू दिने गर्थ्यौ। यसपालि म तिमीलाई स्पेसल गिफ्ट दिन्छु। यस्तै कुरा मनमा खेलाउँदै थिएँ म, निदाइछु। एकैचोटि बिहान मोबाइलमा बजेको घन्टीले पो बिउजाइदियो। अफिस र कलेज सँगसँगै भएकोले म खाना खान घरमा आउँदैन थिएँ। ड्याडीले टिफिनमा ल्याइदिनुहुन्थ्यो र अफिसमा नै ड्रेस चेन्ज गरेर त्यही टाइम मिलाएर खाना खाने गर्थेँ। तिमीलाई कल गरेको तिमीले मेरो कल काट्यौ र पछि कल रिप्लाई पनि गरेनौ। लाग्यो सायद तिमी बिजी भएर होला यस्तो गरेको, तर तिम्रो मन त त्यही बेलादेखि अरू कोहीसँग सरिसकेको रहेछ। म सोझीलाई थाहै भएन। अफिसमा फ्री भएको बेला फेरि कल गरेँ। तिमीले कल रिसिभ गरेर भन्यौ, म बिजी छु सानो, बेलुका भेट्छु नि ल। मैले हुन्छ भन्दै कल राखेँ। सधैँ भेट्ने ठाउँ सानेपाको पुलमा तिमीलाई पर्खेर बसेँ। तिमीलाई कल गरेँ, म आउँदैछु मात्र 30 मिनट भनेर मलाई पर्खाइराख्यौ। बारम्बारको कलपछि तिमी त्यहाँ आयौ अनि खाजासँगै हामीले सामान्य गफगाफहरू सेयर गरेका थियौँ, दैनिकी सेयर गरेका थियौँ, कसरी के गरी बितिरहेको छ भनेर। यसरी नै प्रेमीहरूको लागि प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डे पनि नजिकिँदै आइरहेको थियो।
सायद यही कुराको फाइदा उठाउँदै तिमीले भनेका थियौ आज मेरो रुममा जाउन कोही छैन भनेर। मैले त्यति बेला भनेकी थिएँ, सरी जय, म जान्न, बिहेपछि मात्र जान्छु तिमीसँग। साँचो अर्थमा भन्नुपर्दा तिमीलाई पनि याद होला, तिमीसँग प्रेम बसेको 3 वर्षसम्म पनि मैले तिमीलाई छुन दिएको थिइनँ। मेरो शरीरमा सायद मैले ठिक गरेछु। मेरो पवित्र शरीरलाई अशुद्ध बनाएको भए अहिले पछुताउनु पर्ने रहेछ मैले। तिम्रो माया त केवल मेरो अगाडि देखावटी रहेछ। सामान्य गफ भयो र हामी छुट्यौँ। पहिलाको जस्तो तिमीले मलाई कल एसएमएस गर्न छोड्यौ। मैले धेरैचोटि कल गर्दा बल्ल बल्ल उठाउँथ्यौ। म अहिले काममा बिजी छु भन्थ्यौ। तिम्रो जन्मदिनको दिन पनि मैले तिमीलाई भेटौँ भनेको थिएँ, तर तिमी घरबाट बाहिर गएका रहेछौ। आउँछु भन्यौ, तर तिमी आएनौ। मैले लगेको गिफ्ट तिम्रो भाइको हातमा छोडेर म निराश हुँदै फर्किएको थिएँ। तिमीले मलाई एक कल गरेर तिम्रो गिफ्ट पाएँ है भन्न पनि जरुरी ठानेनौ। त्यहाँदेखि मेरो मन अमिलो हुँदै गयो जय। मैले पनि तिमीलाई फोन कल एसएमएस गर्न कम गरिदिएँ। एक दिन अचानक अननोन नम्बरबाट मलाई कल आयो। मैले त्यो कल उठाएर बोलेँ, हेलो। उताबाट तिमी को हौ भनी केटी मान्छे बोली, म रिया। अनि हजुर नि? उसले आफ्नो नाम नभनी तिमी जयलाई कसरी चिन्छौ भनेर पो सोधी। जय भनेर मैले प्रश्न गर्दा कुलेश्वरमा बस्ने, अहिले आर्मीको जब गर्छ, यो फोन नम्बर भनेर उसले फोन नम्बर बताए। म झसङ्ग भएँ। मेरो जयको बारेमा यो केटीले किन यसरी सोधी भन्ने लाग्यो मलाई मनमा नै, र भने, ए यो जय स्कुलको साथी हो, किन र के भयो हजुर? मैले भने। उताबाट त्यो केटीको जवाफ आयो, जयलाई फोन कल एसएमएस केही गर्यौ भने राम्रो हुनेवाला छैन। म छक्क परेँ। अनि हजुर चाहिँ को हो नि जयको? मैले प्रश्न गरेँ। उताबाट जवाफ आयो, म जो भए पनि तिमीलाई के सरोकार, मैले जे भनेको छु त्यो मान भन्दै कल राख्यो। कल राखेपछि मनमा हजारौँ प्रश्नहरू उठ्न थाले। को हो त्यो केटी, किन मलाई यसरी थर्काई, मैले के गल्ती गरेर यसले मलाई फोन गरेकी होली? जय पनि किन आजकल मसँग यसरी तर्किँदैछ, ममा के कमी भएर होला? कतै यो केटी जयको नयाँ गर्लफ्रेन्ड अथवा श्रीमती त होइन? मलाई माया नै गर्दैन थियो भने मलाई मायाको प्रस्ताव किन राख्यो? अनि आज आएर मलाई धोका किन दियो यसले? यो केटीलाई यसरी फोन गर्न लगाएर थर्काउनुको साटो मलाई नै भेटेर म तिमीबाट टाढा हुन चाहन्छु भनेको भए भइहाल्थ्यो नि जस्तो लाग्यो मलाई। त्यो रात मनमा कुरा खेलाएर नै रात काटेँ। भोलिपल्ट बिहान कलेज जान पनि मन लागेन, टाउको पनि भारी भएर दुख्यो। बिहान घरमै बसेको देखेर मम्मीले सोध्नुभयो, किन न्याउरी भएकी छोरी, किन कलेज नगएकी? मम्मी टाउको दुखिरहेछ त्यही भएर नगएको भनेर मैले भने। ए ल त्यसो भए बस म चिया ल्याइदिन्छु भन्नुभयो उहाँले। चिया खाजा खाएँ, घरको काम सघाएर बसेँ। अनि केही समयपछि जयलाई फोन गर्न मन लाग्यो र जयलाई फोन गरेँ। जसरी भए पनि आज भेट्न आऊ भने। ऊ भन्दै थियो बिजी छु, भ्याउँदिनँ, आउँदिनँ भनेर। मैले धेरै कर गरेर बोलाएपछि उसले भन्दै थियो बेलुका आउँछु। हिजो रातिको फोनसँग पनि मेरो धेरै प्रश्न थियो अनि त्यो फोन नम्बरमा फोन गरेँ, फोन उठेन। धेरैचोटि गरेपछि बल्ल बल्ल फोन उठ्यो अनि मैले भने, तपाईँ को हो, नाम के हो? उसले भने, किन चाहियो? मैले उसलाई भने, तपाईँको बारेमा केही पनि सोध्दिनँ, प्लिज तपाईँको नाम मात्र भन्नुहोस् त भनेर अनुरोध गरेपछि उताबाट आवाज आयो, म रश्मि हो भन्दै फोन काटी उसले। त्यसपछि केटीको नाम त थाहा पाइहालेँ, अब जयलाई प्रश्न गर्न सजिलो हुने भयो भन्ने मनमा लाग्यो। अफिस जाने टाइम भएको हुनाले म अफिस जान रेडी भएँ। अनि अफिस हिँड्दै गर्दा घरमा भने, बेलुका घर आउँदा अलि ढिला हुन्छ है। बाबा मम्मीले नै ढिला हुने भए लिन आउनुपर्छ कि भनेर प्रश्न गर्नुभयो। मैले पर्दैन भन्दै आफ्नो बाटो लागेँ। सदाको जस्तै गरी अफिसको काम सकेर 5 बजे छुट्टी भयो अनि जयालाई फोन गरेर म भद्रकाली अगाडि आउँछु, तिमी एकछिन बाहिर आऊ भने। ऊ भ्याउँदिन, म अन्तै बाहिर गएको छु भन्दै थियो। मैले जसरी पनि आऊ भने। ऊ अन्त कतै गएको रहेछ, सायद अफिसमा रहेनछ। म उसको अफिस बाहिर बसिरहेँ, ऊ आएन। मैले कल गरेर बारम्बार आउन आग्रह गर्दा गर्दा बल्ल बल्ल ऊ आयो। किन यसरी बोलाएकी सानी, ऊ भन्दै थियो। मैले केही पनि कुरा नसुनिकन सिधै भने, रश्मि को हो भनेर। ऊ सायद झुट बोल्दै थियो। रश्मि को रश्मि? म त यो नामको केटी कोही पनि चिन्दिनँ त। मैले भने, यो नम्बर भएको मान्छेले हिजो मलाई थर्काइरहेको थियो, को हो यो? तिम्रो अन्त कतै माया बसेको छ भने भन, म तिमीदेखि टाढा भइदिन्छु। यसरी अपरिचित मान्छेको गाली खान सक्दिनँ म। अनि उसले केही चिनेको जस्तो गर्दै भन्यो, यो केटी मेरो भाइको मिल्ने साथी हो, हाम्रो गाउँकै हो, ऊ भन्दै थियो।
अनि किन यसले मलाई फोन गरे कि त भन्दा तिम्रो बारेमा मैले भाइलाई भनेको थिएँ, त्यही भएर जिस्के कि होला नि। मैले उसको कुरा पत्याएँ अनि भने, ल ठिक छ त्यसो भएदेखि खाजा खाउँ न, भोक लागिरहेछ मलाई। अनि कहाँ बिजी छौ आजकल, मेरो फोन पनि उठाउँदैनौ आजकल, तिमी नै गर्दैनौ। पहिला त्यस्तो माया र केयर गर्ने मान्छे आजकल मेरो माया मारेका हौ। मैले यति भन्दा तिमी भन्दै थियौ तिमीलाई त्यस्तो माया मारेको होइन, अफिसको कामले मलाई बाहिर खटाइरहन्छ, त्यही भएर अलिक गाह्रो भएको हो सानी। अनि मैले भने, म त अबदेखि फोन गर्दिनँ है, तिमी आफै गरे गर, नगरे नगर। उसले पनि मेरो कुरामा सहमति जनायो अनि सामान्य गफगाफ र केही प्रेमिल गफगाफपछि हामी त्यहाँबाट घर जान तर्खर भयौँ। घर हिँड्ने बेलामा उसले मसँग भन्यो, म तिमीलाई तिम्रो घरसम्म पुर्याइदिन्छु भनेर। अनि हामी बाटोमा पनि रमाइला रमाइला गफ गर्दै गर्दै घरसम्मको यात्रामा आयौँ। घर आइपुग्यो, म ओर्लिएँ अनि तिमी कालीमाटी ओर्लिएर आफ्नो घर गयौ। घर पुगे है भनेर कल गर्यौ तिमीले। त्यो पल मलाई साह्रै खुसी मिलेको थियो अनि आभास भएको थियो तिमीले मलाई माया गर्छौ। सायद हिजो भाइहरू मिलेर मलाई प्र्याङ्क गरेका होलान् लागिरह्यो। घरमा थाहा नपाउने गरी तिमीसँग कल, एसएमएस अनि इन्टरनेटका माध्यमबाट बोलिरहेँ। हाम्रो माया फेरि उस्तै झाँगिएको आभास भइरहेको थियो मलाई। एक दिन दाइले सायद मेरो र तिम्रो सम्बन्धको बारेमा थाहा पाएछ क्यारे भन्दै थियो, तेरो कतै लभ त परेको छैन नि नानी? मैले भने, दादा छैन, भएदेखि म तपाईँहरूलाई भनिहाल्छु नि भनेर दादालाई कुरा टारेँ। 15 दिन जति तिमीसँग राम्ररी कुराकानी भयो, तिमी नै टाइम मिलाएर मलाई भेट्न आउन थालेका थियौ। फेरि एक दिन त्यही केटीले फोन गरेर मैले जयालाई कल नगर भनेको होइन, किन अर्काको घर बिगार्दिन लागे कि यताउति अनेक थरी भनेर गाली गर्न थाली, मलाई कराउन लागि। मैले सोधेँ, तपाईँ को हो र जयको, किन मलाई यसरी थर्काउनुहुन्छ? मैले तपाईँको बारेमा जयलाई सोद्धा त भाइको साथी हो भन्दै हुनुहुन्थ्यो त, तपाईँ त जयको श्रीमती जस्तै गरी मलाई थर्काउनुहुन्छ त, आखिर को हो तपाईँ भनेर मैले प्रश्न गरेपछि म जयको प्रेमिका हो भने। त्यसो भए म जयलाई नै सोध्छु साँचो कुरा के हो भनेर भने मैले। तर उसले मेरो कुरा काट्दै भने, मिल्छ भने भोलि भेटौँ बसन्तपुरमा। मैले पनि उसको कुरामा सहमति जनाएँ। त्यो दिन मेरो कलेज र अफिस दुवै बिदा थियो। घरमा आज साथीहरूलाई भेट्न जान्छु भनेर गएँ। मोटी मोटी अग्ली बाटुलो अनुहार गरेकी एउटी केटी मलाई देखेर मुस्कुराउँदै हात हल्लाइरहेकी थिए। अनि मलाई लाग्यो मलाई थर्काउने केटी यही रहेछ र उसको छेउमा गएर हाई के छ खबर हजुरको भने। उसले मेरो ठिक छ तिम्रो भन्दै प्रश्न गरे। मैले पनि मेरो पनि सबै ठिक छ भने। कहाँ बस्छौ भनेर उसले मलाई सोध्दै थिए। अनि मैले भने, हजुरलाई जयले भनेको छैन र? उसले भने भन्दै थियो लगनमा, त्यही पनि तिम्रै मुखबाट सुनाउन भनेर। हो म लगनमा बस्छु। अनि हजुर नि? म कुलेश्वरमा बस्छु उसले भने। अनि तपाईँ र जय कहिलेदेखि साथी हुनुभएको त? मैले भने। ऊ भन्दै थिए करिब 2 वर्ष हुन लाग्यो। उसले आर्मीमा जागिर खानुभन्दा केही महिना अघिदेखि हामी परिचित भएका थियौँ। उसको भाइ मेरो बेस्ट फ्रेन्ड हो, त्यहीबाट हाम्रो चिनजान भएको हो उसले भने। सामान्य गफगाफ भयो अनि मेरो घरमा काम छ भन्दै ऊ गई। त्यसपछिका दिनबाट मैले जयलाई कल गर्नै छोडिदिएँ। मनले मान्दै नमान्दा कहिलेकाहीँ झुकिएर गर्थेँ। एक दिन फेरि भेटौँ भन्यो जयले। रश्मिसँग कुरा भएको 1 महिनापछि हुन्छ भने। सधैँ भेट हुने ठाउँमा दिउँसोको 4 बजे जयसँग मेरो भेट भयो। के छ खबर कान्छी, अचेल त किन हो माया मारे कि? मेरो कल पनि खासै उठाउँदिनौ, उताबाट नि फोन गर्दिनौ त, कसले के भन्यो भन त भन्दै थियो ऊ। मैले केही पनि कुरा नढाँटिकन रश्मिसँग मेरो भेट भएको र तिमीहरूको लभ परेको 2 वर्ष लगभग भइसकेको रहेछ त, के हो कुरा भनेर मैले प्रश्न गर्दा त्यही केटी नै मेरो पछि लागेकी हो, म त तिमीलाई मात्र मन पराउँछु। मेरो फेसबुक पनि अस्ति नै त्यसैकोमा खोलेको थिएँ, त्यही पासपोर्ट सेभ भएछ, मलाई पासपोर्ट चेन्ज गर्न पनि आएन। एउटा कागजमा लेखेर तिमीले यो हो इमेल आइडी र यो पासपोर्ट, मेरो मोबाइलबाट मैले जानिनँ, तिमीले गरिदेऊ न है भनेका थियौ। मैले पनि हुन्छ भने। म आफू जस्तो सोझी अरूलाई पनि त्यस्तै सोझी सोच्नाले दुःख पाएँ, आँसु उपहार पाएँ, तिमीलाई साँचो माया गर्नुको उपहार पाएँ। घरमा आएर तिमीले दिएको इमेल र पासपोर्ट हालेर फेसबुक खोलेर पासपोर्ट चेन्ज गरिदिएँ अनि तिमीलाई नयाँ पासपोर्ट एसएमएस गरिदिएँ। मनदेखि तिम्रो फेसबुक खोलेर हेर्न मन लाग्यो र हेरेँ। रश्मिसँगका कुराकानी अगाडि नै रहेछन्, के कस्ता कुराकानी गर्छौ भनी हेर्न मन लाग्यो र रश्मि नाम गरेको च्याटभित्र गएर हेर्न थालेँ। तिमीहरू बीच त गहिरा गहिरा कुराहरू हुँदा रहेछन्। मसँग त्यस्ता कुरा गर्न खोज्दा म छलिदिन्थेँ, तर रश्मिसँग त आफ्ना प्राइभेट कुराहरू पनि सेयर हुँदा रहेछन्। म झसङ्ग भएँ। कसैको श्रीमान श्रीमतीको कुराकानी पो हेरेको जस्तो लाग्यो मलाई त।
प्राइभेट तस्बिरहरू पनि साटासाट हुँदो रहेछ तिमीहरू बीच त। त्यहाँबाट चाहिँ तिमीबाट टाढा हुने नै फैसला लिएँ मैले। तिमीले मैले थाहा पाउँछे भनेर हरेकचोटि बोलेका च्याटहरू डिलिट गर्थ्यौ। रश्मिसँगका मैले याद गरिरहेको थिएँ। एक हप्तापछि तिमीले फेरि पासपोर्ट चेन्ज गर्यौ। म केटी मान्छे भएर कोही केटी मान्छेको मन घर बिगार्नु हुँदैन जस्तो लाग्यो र आफू नै तिमीबाट टाढा भएँ। तिमी त 2 वर्ष अघिदेखि नै मबाट टाढा भइसकेका थियौ। के का लागि हो त्यो मलाई थाहा भएन। मलाई झुटा कुराहरूमा अल्झाएर राखेका थियौ। मैले अझै पनि बुझ्न सकेकै छैन। तिमीसँग बोल्न कम गरेको केही समयपछि मेरो ड्याडीको बाइक दुर्घटना भयो र गम्भीर घाइते हुनुभयो। तत्काल पैसाको खाँचो पर्यो। दादा आउन पनि टाइम लाग्यो। मसँग भएको पैसाले मात्र पुगेन र त्यति बेला मैले तिमीलाई सम्पर्क गरेको थिएँ पैसाको लागि, तर तिमीसँग पनि पैसा छैन भन्ने कुरा आयो। साथीहरूसँग सापटी मागेर ड्याडीलाई हस्पिटल भर्ना गर्यौँ। दादा पनि आउनुभयो र दादाकै सरकारी अस्पतालमा उपचार गर्यौँ। एक महिनापछि बाबालाई घर ल्यायौँ। रश्मिको बारेमा बुझ्दै जाँदा पो थाहा पाएँ तिम्रो सिनियर बोसकी बहिनी रहेछ। तिमीलाई शारीरिक र भौतिक दुवै सुख दिने केटी पाएका रहेछौ र पो मलाई झुटा भ्रममा राखेर सँगै जिउने सँगै मर्ने कसम खाएका रहेछौ। ड्याडी बिरामी भएपछि घरको आर्थिक अवस्था कमजोर हुँदै गयो। दादाले पनि बिहे गर्नुभयो। मेरो पनि ब्याचलर सकियो। तिम्रा यादहरूले पनि मलाई धेरै सताउन थालेको थियो। अनि बाहिर जानको लागि सोच आयो ममा। जापानिज भाषा सिकेँ। मम्मी ड्याडी दादा भाउजूको सल्लाहले म जापान आएर पढ्न थालेँ। मेरो पढाइ पनि सकियो। अहिले त वर्किङ मात्र चलिरहेको छ। तिमीले ममा के कमी देख्यौ र मलाई छोड्यौ त्यो त मलाई थाहा छैन। मैले तिमीलाई मरेर माया गरेको थिएँ। तिमी मबाट बिस्तारै टाढा हुँदा नै मैले बुझ्न पर्थ्यो तिमी अरू कोहीको लागि बाँचेका छौ भनेर। आर्मी, ड्राइभर, पुलिसको कहिले भर हुँदैन भन्ने सुनेको थिएँ। मलाई त्यो कुरामा विश्वास लाग्दैन थियो, तर आफैलाई परेपछि हो रहेछ भन्ने आभास भयो। तिमीले मलाई झुटमाथि झुट बोलिरह्यौ। रश्मिसँग तिमी सम्बन्धमा रहँदा पनि मलाई चिनजानको नाता मात्र हो भनेर झुट बोलिरह्यौ। केही समयको अन्तरालमै तिमीले मलाई इन्टरनेटका हरेक माध्यमबाट बाहिर गराइदियौ। किन यसो गर्यौ भनेर तिमीलाई सोध्ने मन थियो। प्रेमी प्रेमिका भएर बस्न नसके पनि एउटा साथीको नाताले सम्पर्कमा बस्न त सक्थ्यौ होला नि। तिमीले बिहे गरेर पहिलो सन्तान छोरी भएपछि हाम्रो सम्पर्कका सम्पूर्ण माध्यमहरू बन्द गरिदियौ। ल तिमीलाई बधाई छ दोस्रो सन्तान भएकोमा पनि। म पनि छोरी मान्छे नै हुँ। एउटा छोरी भएर अर्को छोरीको घर के बिगार्थेँ? म आफै नै तिमी र तिम्रो परिवारबाट टाढा भएर आज यहाँ अर्काको देशमा सङ्घर्ष गर्दैछु। आफ्नो परिवारको लागि भए पनि बाँच्छु, म खुसी पनि छु। तिमीले त मलाई जिउँदै मारेर छोडेका थियौ। तिम्रो बिहेको खबर अन्तैबाट पाउँदा मुटु ऐनासरी टुक्रा टुक्रा भएको थियो। परिवारको मुख हेरेर आफूलाई सम्हाल्ने कोसिस गरेँ। कोही थिएन मेरो। दिन रात निन्द्रा भोक प्यास अह केही लागेन मलाई। मेरो मनभित्र रहेका कुण्ठित कुराहरू कसलाई सुनाउनु? अह कोही थिएन मेरा। म भित्रभित्र कराएँ, रोएँ, चिच्याएँ, तर कसैलाई आफ्नो दुःख देखाउन सकिनँ, आफ्नो मनको पीडा सुनाउन सकिनँ, बुझाउन सकिनँ। आफू भित्रभित्रै जलिरहेँ म। आफूलाई बलियो बनाएको थिएँ, भित्रभित्रै जले पनि। फेरि आज तिम्रो तस्बिरले पुराना घाउलाई कोट्याइदियो। मैले तिम्रो नराम्रो कहिले पनि चिताइन र चिताउँदिन पनि। मैले माया गरेको मान्छे हौ तिमी र तिम्रो परिवारको सधैँ भलो होस् भन्ने चाहना छ मेरो। मेरो मायालाई टुक्राएर अरूलाई रोजेका छौ। मेरो मायाको सम्झना आएर तिमीलाई पछुतो त होला, तर त्यो पछुतोले कुनै ठाउँ पाउने छैन। त्यो बेला तिमीले मेरो छाया पनि भेट्ने छैनौ। मलाई जति रुवाएका छौ त्यति नै तिमीले पनि कुनै दिन रुनु पर्ला, अनि मात्र मेरो आँसु र मायाको अमूल्य मोल थाहा पाउलौ तिमीले। सायद तिमीसँग एक भएको भए बिहेपछि तिमीलाई शारीरिक र मनको माया तिमीले नभुल्ने गरी दिन्थे होला। धनको खुसी दिन नसके पनि मनको खुसी त दिन सक्थे होला, तर तिमीले त बीच बाटोमा नै अरूको हात समात्यौ। खै के भनौँ तिमीलाई अब म? अगाडिका तिमी र तिम्रो परिवारको जीवन सुखमय र सफल रहोस्, यही छ शुभकामना मेरो।